दशैंको शुभकामना सन्देश सार्वजनिक गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउने चिन्ता व्यक्त गरेका छन्। ज्ञानेन्द्रले 2075 को दशैंको उपलक्ष्यमा दिएको शुभकामना सन्देशमा यस्तो चिन्ता व्यक्त गरेका हुन्। देश बन्ने बनाइने सपना देखेका हामी राजनैतिक परिवर्तनको नाममा समेटिएका असामयिक तथा असान्दर्भिक कार्यसूचीका कारण देश कसरी बचाउने भन्ने चिन्ताजनक अवस्थामा आइपुगेका छौँ, ज्ञानेन्द्रको सन्देशमा भनिएको छ। अहिलेको राजनैतिक घटनाक्रमको व्याख्या गर्दै उनले हरेक परिवर्तन उपलब्धि भएको तर हरेक परिवर्तनले उपलब्धि प्राप्त गर्न नसकेको अवस्था देखिएको उल्लेख गरेका छन्। उनले नेपाली बीचको सामाजिक सद्भाव मेटिँदै गएको र तराई पहाड र हिमाल माझको एकता तोड्ने प्रयास भएको बताएका छन्। हरेक उपलब्धि परिवर्तन हुन् तर हरेक परिवर्तन उपलब्धिमूलक बन्न सक्दा रहेछन् भन्ने पुष्टि विद्यमान अवस्थाले देखाएको छ। उनले सन्देशमा भनेका छन्, आज नेपाली बीचको सामाजिक सद्भाव मेटिँदैछ भने तराई पहाड र हिमाल माझको ऐक्यभाव तोड्ने भगीरथ प्रयत्न भइरहेको छ। ज्ञानेन्द्रले आफैलाई साक्षी राखेर देश र देशवासीका पक्षमा केही गर्ने घडी आएको उल्लेख गरेका छन्। राजनैतिक दलतर्फ लक्षित गर्दै उनले समीक्षा र आत्ममूल्याङ्कनको समय आएको बताएका हुन्। अब समीक्षा र आत्ममूल्याङ्कनको घडी आएको छ, उनले भनेका छन्। आफैलाई साक्षी राखेर देश र देशवासीका पक्षमा केही गर्ने प्रण गरौँ। दशैं शुभकामनाका कुरा थोरै र धेरै देशको राजनैतिक अवस्थाप्रति आक्रोश र चिन्ता व्यक्त गरेका ज्ञानेन्द्रले देश शान्त, सुखी र समृद्ध भन्ने आशामा नेपालीले गरेको सहमति राष्ट्रिय एकताका लागि भए पनि त्यो नभएको बताएका छन्। देश शान्त, सुखी र समृद्धि भन्ने आशामा हामीले गरेको सहमति अविभाज्य मुलुक र सद्भावपूर्ण राष्ट्रिय एकताको निमित्त थियो भन्ने तथ्य पुनः स्मरण गराउँछु। उनले भनेका छन्, देशमा शान्ति सुव्यवस्था बन्ने एउटा नेपाली अर्को नेपालीबाट मर्नु मारिनु नपर्ने, आपराधिक क्रियाकलापमा न्यूनीकरण हुने, कोपिला बालबालिका समेत सुरक्षित र संरक्षित रहन सक्ने, विभिन्न आकार प्रकारका सरकारबाट जनतामाथि आर्थिक भार कम हुने, जनताको जीवन सुखमय बन्ने, राष्ट्रिय एकता र सार्वभौमिकता थप मजबुत हुने तथा असहिष्णु व्यवहार निरुत्साहित हुँदै जाने विश्वास हामीले लिएका थियौँ। ज्ञानेन्द्रले पछिल्ला दिनमा मौलिक धर्म, संस्कृति र चाडपर्वमा सङ्कट पर्दै जानु सबै नेपालीका लागि दुःखको कुरा भएको उनको भनाइ छ। नेपाल भन्नु नै धार्मिक क्षेत्रको प्रतीक भएको तर त्यसको संरक्षण हुन नसकेको ठहर उनको छ। ज्ञानेन्द्रले दशैंको शुभकामनामा वक्तव्य सार्वजनिक गरे पनि शुभकामनाका लागि भने दुई वाक्य मात्र खर्च गरेका छन्। सुरु र अन्तिमको वाक्य दशैंको कुरा उल्लेख गरे पनि अन्य सबै राजनैतिक विषयवस्तु हटाएका छन्। विजय दशमीको पावन अवसरमा हामी देशभित्र र देश बाहिर रहेका सम्पूर्ण नेपालीमा शान्ति, सुख र समृद्धिको लागि शुभकामना व्यक्त गर्दछौँ। सुरुको वाक्यांश यसरी शुभकामना दिएका उनले अन्तिम वाक्यमा भनेका छन्, श्री नवदुर्गा भवानीले सबै नेपालीमा सत्प्रेरणा प्रदान गरून्, नेपाली नेपाली बीचको आपसी प्रेम, सद्भाव र सम्मानको पुनर्जागरण होस्, यही मेरो कामना छ। शुभकामना जस्ताको तस्तै। प्यारा नेपाली दिदीबहिनी तथा दाजुभाइ, विजयादशमीको पावन अवसरमा हामी देशभित्र र देश बाहिर रहे बसेका सम्पूर्ण नेपालीहरूमा शान्ति, सुख र समृद्धिको लागि शुभकामना व्यक्त गर्दछौँ। नेपाल राष्ट्र भन्नु नै यसुल मन्त्रीय, तान्त्रिक, वैदिक अनुष्ठान, साधना र परम्पराले बेटिस्त रहेको छ। कोट, मौलो, खड्क, छत्र, शिला, कलश, शक्तिपीठका प्रतीकका रूपमा रही नेपाली समाजमा देवी महात्म्य आराध्य छिन्। तर पछिल्लो समय हाम्रा मौलिक धर्म, संस्कृति र चाडपर्वहरू सङ्कटमा पर्दै जानु सबै नेपालीको लागि विशद विषय बनेको छ। देश शान्त, सुखी र समृद्ध बन्ने आशामा हामीले गरेका सहमति अविभाज्य मुलुक र सद्भावपूर्ण राष्ट्रिय एकताका निमित्त थियो भन्ने तथ्य पुनः स्मरण गराउँदछु। देशमा शान्ति सुव्यवस्था बन्ने एउटा नेपाली अर्को नेपालीबाट मर्नु मारिनु पर्ने, आपराधिक क्रियाकलापमा न्यूनीकरण हुने, कोपिला बालबालिकाहरू समेत सुरक्षित र संरक्षित रहन सक्ने, विभिन्न आकार प्रकारका सरकारहरूबाट जनतामाथि आर्थिक भार कम हुने, जनताको जीवन सुखमय बन्ने, राष्ट्रिय एकता र सार्वभौमिकता थप मजबुत हुने तथा असहिष्णु व्यवहार निरुत्साहित हुँदै जाने विश्वास हामीले लिएका थियौँ। देश बन्ने बनाइने सपना देखेका हामी नेपाली राजनैतिक परिवर्तनको नाममा समेटिएका असामयिक तथा असान्दर्भिक कार्यसूचीका कारण देश कसरी बचाउने भन्ने चिन्ताजनक अवस्थामा आइपुगेका छौँ। हरेक उपलब्धिहरू परिवर्तन हुन् तर हरेक परिवर्तनहरू उपलब्धिमूलक बन्न सक्दा रहेनछन् भन्ने पुष्टि विद्यमान अवस्थाले देखाइरहेको छ। आज नेपाली बीचको सामाजिक सद्भाव मेटिँदैछ भने तराई, पहाड र हिमाल माझको ऐक्यभाव तोड्ने भगीरथ प्रयत्न समेत भइरहेको छ। अब समीक्षा र आत्म मूल्याङ्कनको घडी आएको छ। आफैलाई साक्षी राखेर देश देशवासीका पक्षमा केही गर्ने प्रण गरौँ। श्री नवदुर्गा भवानीले नेपालीमा सत्प्रेरणा प्रदान गरून्। नेपाली बीचको आपसी प्रेम, सद्भाव र सम्मानको पुनर्जागरण होस्, यही मेरो कामना छ। जय नेपाल।